खड्काजी हुनुहुन्छ। उत्सवजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ, बधाई पनि छ, पहिलो सफलता उपलब्धि भयो होइन।
नमस्ते। हजुर, thank you so much.
कसरी सोच्नुभयो विभागीय जस्तो होइन, एकदम बलियो टिम आर्मीलाई होइन सोझो सेटमै हराइन्छ अथवा जितिन्छ भन्ने जस्तो के आङ्कलन थियो, पूर्व अनुमान चाहिँ?
अब हाम्रो यो पहिलो म्याच थियो, पहिलो म्याचमा चाहिँ अलिक गाह्रो हुन्छ जस्तो सोचेको थियौँ, तर सबैले राम्रोसँग खेलिदिनु भयो सबै खेलाडीहरूले, अनि टिम पनि ब्यालेन्स भएर जित्न सहज भयो।
सुरुको सेटमा हेर्ने भने त अलिकति कतै कम्बाइनेसन नमिलेको जस्तो होइन, खेलाडीहरूको तालमेल नमिलेको जस्तो त्यस देखिन्थ्यो, तर पछि चाहिँ कमब्याक भएर अलिकति मिल्दै गएको हो।
हजुर, पहिलोचोटि खेल्दैछ। अब हाम्रो मानव सेठी पनि अब 6 नम्बर जोनबाट आउटसाइड हिटर खेलिरहेको मान्छे हो, अब यहाँ चाहिँ अफ हिटर खेलिरहनु भएको छ, उहाँलाई पनि थोरै समस्या थियो अनि सर्भिसहरूमा अलिकति समस्या हुँदाखेरि चाहिँ हाम्रो गेम चाहिँ अब सुरुमा अलिक कम्प्लिकेसन भयो।
जस्तै पाकिस्तानी विदेशी खेलाडी र नेपाली खेलाडीको कम्बाइनेसन चाहिँ कतिको मिल्यो? दुईजना त पूर्व पाकिस्तानी खेलाडी आएकै खेलाडी हुनुभयो, तर एकजना चाहिँ अहिले नयाँ खेलाडी हो होइन, कतिको तालमेल मिल्यो जस्तो लाग्छ? के थियो तपाईँको चाहिँ रणनीति चाहिँ भन्नुहोस् त?
तालमेल त अब उहाँहरूबिच त राम्रै छ, अब अहिले मिडल ब्लकरसँग चाहिँ अलिकति तालमेल मिलाएको छैन, अब भोलिको दिनमा मिल्छ भन्ने आशा गरेको छु, मिल्छ पनि।
अभ्यास चाहिँ गर्न पाउनुभयो कि भएन? जस्तै यो खेलपूर्व चाहिँ के अभ्यास भयो खेलाडीहरूको चाहिँ?
अभ्यास धेरै बेर गर्न पाएन उहाँहरूले, यहीँ इन्डोर हलमा चाहिँ अलिअलि अभ्यास गरेको, अभ्यास गर्न पाएन।
त्यो कुराले पनि अलिकति थप समस्या देखियो होइन, तर चाहिँ सफलता चाहिँ मिल्यो होइन।
हजुर, सफलता मिल्यो। अब एम छेत्री भाइ हाम्रो मिडल ब्लकर, राम्रै मिडल ब्लकर हो। अब उहाँ चाहिँ यात्रा गरेर हिजो मात्र आइपुग्नु भएको भएर चाहिँ अलिकति उहाँ रेस्टमा गएको छ फेरि भोलिको दिनमा सायद सबै मिल्छ होला।
कतिको चुनौती जस्तो लाग्छ भन्नुहोस् त? अब यो चाहिँ धेरै अरू अरू क्लबहरूले पनि विदेशी खेलाडी भित्राउनु भएको छ, गण्डकीले होइन, मणिमुकुन्दले पनि विदेशी खेलाडी भित्राउनु भएको छ होइन, टिपटप हेल्प नेपालले पनि विदेशी खेलाडी, अब उपाधिको लागि चाहिँ कतिको धेरै चुनौती छ जस्तो लाग्छ भन्नुहोस् त?
चुनौतीहरू अब छन्, किनभने अब अपोनेन्ट राम्रो टिम हो। अब अहिले मणिमुकुन्दको गेम हुँदैछ, त्यसमा पनि विदेशी खेलाडी छन्, जहाँ चाहिँ रङ्गुनले चाहिँ अब नेपाली दर्शकको मन जितेर गइसक्नु भएको छ होइन। त्यसै गरी गण्डकीको अब स्टार प्लेयरहरू छन्, पाकिस्तानको पनि स्टार प्लेयरहरू पनि आउनु भएको छ। त्यसैले चुनौती छ यो बेला, हिजोको दिनमा भन्दा अहिले चुनौती छ।
अलिकति
अहिले चुनौती छ।
अलि बढी चुनौती छ होइन।
विभागीयहरू अब राम्रै छ, विभागीय सेफ्टीहरू अब पुलिस पनि राम्रै टिम हो, किनभने पुलिस लगातार अब हिजो दिनमा जितेको जितेको थियो नि त। अब होप्स के गर्नुहुन्छ योपालि चाहिँ।
लगभग तपाईँ त प्रशिक्षक हुनुहुन्छ होइन, आजको खेल हेरिसक्नुभयो होइन, खेलाडीहरू कसरी कसरी चले के गरे भन्ने, अब कसरी सुधार गर्नुहुन्छ, अबको भोलिको दिनहरूमा चाहिँ कसरी सुधार हुनेछ खेलहरू चाहिँ?
अब चाहिँ आज अलिकति कमजोरी पछि भने थोरै रिसिभमा अलिकति समस्या आइरहेको थियो, अनि मिडल ब्लकरको एट्याकमा समस्या आइरहेको थियो, ओभरअलहरू त ठिकै छ अहिले। अब त्यसमा सुधार गर्न सक्यो भने चाहिँ भोलिको दिनमा अझै राम्रो हुन्छ।
भोलि चाहिँ तपाईँहरूको कोसँग छ? अब
अब भोलि चाहिँ हाम्रो सुदूरपश्चिमसँग
सुदूरपश्चिमसँग छ होइन। सुदूरपश्चिम टिम चाहिँ कस्तो जस्तो लाग्छ तपाईँलाई?
सुदूरपश्चिममा चाहिँ अब हाम्रो सुदूरपश्चिमकै खेलाडीहरू आउनु भएको छ, त्यो यङ प्लेयरहरू हुन्छ, राम्रै छ।
जस्तै अब पूर्व क्याप्टेन होइन मानबहादुर श्रेष्ठ अहिले टिपटप खेल्न आउनुभएको छ होइन, जस्तै पूर्व लामो समयसम्म आर्मीमै खेल्नुभयो होइन, उहाँ कसरी कसरी खेल्नुहुन्छ खेलाडीहरू भन्ने चाहिँ उहाँलाई केही ज्ञान भएको कारणले अलिकति सहज हुने अथवा त्यस्तै केही सल्लाह भएको थियो तपाईँहरूको चाहिँ?
अब सल्लाह त हाम्रो भएको थियो, अब पोजिसन बेसमा कहाँ खेल्ने, सुरुमा त 1 नम्बर जोनमा खेल्नु भएको थियो अलिअलि, पछि 6 नम्बर जोनमा खेल्नुभयो, त्यसपछि ब्लकिङमा पनि थोरै बिचमा मिलाएको थियो। अब 5 एट्याकहरू अझै युज गर्नु बाँकी नै छ, त्यसमा पनि अब गर्नुभयो राम्रो हुन्छ।
ओके, समय र सम्मानलाई धेरै धेरै धन्यवाद।
Thank you so much.